नमस्कार साथीहरू, आजको भिडियोमा सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ एकदमै उत्कृष्ट टप 5वटा कमर्सियल ब्याङ्क हैन, जसको चाहिँ बजार मूल्य, त्यसपछि तपाईँको चाहिँ आरओई, नन पर्फर्मिङ लोनहरू भयो हैन, डिभिडेन्ड क्यापेसिटी भयो हैन, त्यसपछि यिनीहरूको रिजर्भमा कस्तो छ अवस्था हैन, त्यसको बारेमा आजको भिडियोमा जानकारी दिनेछौँ हैन। तपाईहरुलाई चाहिँ यो भिडियोको जानकारी दिनुभन्दा पहिला तपाईहरुलाई एउटा सानो रिक्वेस्ट, यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नु होला, किनकि बीचमा महत्त्वपूर्ण कुराहरू छुट्न सक्छन्। अब यो इन्फर्मेसन दिनुभन्दा पहिला तपाईले बुझ्नुपर्ने कुरा के छ भने हरेक कम्पनीको चाहिँ हरेक वित्तीय इन्डिकेटरहरू हेर्नु होला हैन। तपाईलाई राम्रो लागेर मात्र, तपाईलाई राम्रो लाग्छ भनेपछि मात्र लगानी गर्नु होला। यो भिडियो तपाईहरुलाई लगानी स्पोर्ट्सको लागि चाहिँ होइन, तपाईलाई ओन्ली एजुकेसन पर्पजको लागि मात्र तयार पारिएको भिडियो हो। अब उत्कृष्ट टप 5 कमर्सियल ब्याङ्कको पहिलो लिस्टमा छ तपाईँको चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेड। अब यसको बजार मूल्य भनेको तपाईँको चाहिँ 600 रुपियाँ छ है। त्यसपछि यसको इपिएस क्वार्टर फोरको रिपोर्ट अनुसार 31.45, पी तपाईँको 20.79 छ। रिटर्न इक्विटी हेर्ने हो भने 14.05, यसको बुक भ्यालु 214 रुपियाँ 60 पैसा छ, यसको बुक भ्यालु छ है। अब त्यसपछि हामीले चाहिँ यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने इयर टु इयर ग्रोथ भने तपाईँको गत वर्षभन्दा यो वर्ष 10%ले वृद्धि गरेको छ। त्यसै गरी तपाईँ रिजर्भमा चाहिँ 19.86%ले वृद्धि गरेको छ हैन। अब त्यसै गरी तपाईँको चाहिँ नेट इन्ट्रेस्ट इन्कममा 0.07% हैन। त्यसपछि नेट प्रोफिट तपाईँको 9.06% हैन। त्यसै गरी तपाईँ डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ घटाएको छ, अलिकति नराम्रो कुरा रह्यो हैन। अब यसको डिभिडेन्ड क्यापेसिटी हेर्ने हो भने तपाईँले चाहिँ यो तपाईँको डिस्ट्रिब्युटेड प्रोफिटलाई चाहिँ नम्बर अफ सेयरले भाग गर्ने बित्तिकै यो वर्ष यसको डिभिडेन्ड क्यापेसिटी कति थियो भन्ने कुरोहरू तपाईँ यहाँ ठ्याक्कै थाहा पाउनुहुन्छ। अब त्यसपछि तपाईँको इपिएस घटाएको छ, थोरै अलि नराम्रो कुरा रह्यो हैन। त्यसो रिटर्न इक्विटी चाहिँ बढाएको छ, राम्रै कुरा हो यो हैन। अलिकति यसमा चाहिँ एनपिएल घटाएको छ, यो चाहिँ राम्रो कुरा रह्यो है। तपाईँको गत वर्षभन्दा यो वर्ष चाहिँ घटाएको छ, एकदमै राम्रो कुरा हो हैन। कस्ट अफ फन्ड घटाएको छ, यो पनि राम्रो कुरा रह्यो हैन। अनि त्यसपछि तपाईँको चाहिँ यो वर्ष यसको डिभिडेन्ड क्यापेसिटी हेरौँ हैन, डिभिडेन्ड हिस्ट्री हेरौँ, यसले चाहिँ 80-81मा 10% चाहिँ बोनस र तपाईँको चाहिँ 5.53% क्यास गरेर टोटल चाहिँ 15.53% चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको छ हैन। यसको बुक क्लोज पनि भइसकेको छ है। यसको बुक क्लोज भनेको तपाईँको चाहिँ असोज 4 गते यसको बुक क्लोज भइसकेको छ। असोज 4 गते भन्दा अगाडि तपाईँहरूले चाहिँ यो कम्पनीको कारोबार गर्नु भएको थियो भने तपाईँले चाहिँ 15.53% चाहिँ यो वर्ष डिभिडेन्ड खान सक्नुहुन्छ यो कम्पनीको। अब दोस्रो नम्बरको कम्पनी छ SCB, Standard Chartered Bank Limited. अब यसको बजार मूल्य भनेको 685 रुपियाँ हैन। अब त्यसपछि यसको इपिएस हेर्ने भने 35.09, पी तपाईँ 19.52, रिटर्न इक्विटी हेर्ने भने 16.42%, बुक भ्यालु हेर्ने भने 218.04। फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने इयर टु इयर ग्रोथ पहिला जस्तै छ, जति पहिला थियो त्यति नै छ अहिले, यो वर्ष त्यही छैन हैन। रिजर्भमा थोरै वृद्धि गरेको छ, अहिले 7.7% वृद्धि गरेको छ। त्यसो गरेर तपाईँको नेट इन्ट्रेस्ट इन्कम पनि घटाएको छ, अलिकति नराम्रो कुरा रह्यो, गत वर्षमा थोरै घटाएको छ हैन। अनि त्यसो नेट प्रोफिट पनि घटाएको छ, गत वर्षभन्दा यो वर्ष अलिकति कमजोर बनेको छ यो कम्पनी है। अनि त्यसपछि डिस्ट्रिब्युटेड प्रोफिट पनि घटाएको छ हैन, गत वर्षभन्दा यो वर्ष थोरै घटाएको छ 8.59%ले, यो पनि नराम्रो कुरा रह्यो, थोरै अलिकति कमजोर छ, पहिलाभन्दा अलिकति कमजोर रह्यो भन्ने कुरा हो आजकोमा चाहिँ। अनि त्यसपछि तपाईँको चाहिँ इपिएस पनि घटाएको छ, बुक भ्यालु मात्रै बढाएको छ, अलिकति राम्रो रह्यो। समग्रमा हेर्ने हो भने अब यसको चाहिँ पोजिटिभ भन्दा नेगेटिभ इन्डिकेटरहरू अलिकति धेरै छन् हैन। गत वर्षभन्दा यो वर्ष अलिकति यसले चाहिँ कमजोर पर्फर्मेन्स गरेको छ, अन्य ब्याङ्कको भन्दा चाहिँ राम्रै ब्याङ्क हो, टप 2 मा पर्ने ब्याङ्क हो हैन। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले चाहिँ राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी हो हैन। तपाईँको चाहिँ 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने तपाईँ 51% सम्म पनि 105% सम्म पनि डिभिडेन्ड दिएको थियो यसले चाहिँ 73 सालमा हैन। 19 कममा चाहिँ यसले चाहिँ 11%सम्म, 11देखि तपाईँको 105%सम्म डिभिडेन्ड दिँदै आएको कम्पनी हो हैन। अब लगानीको लागि तपाईँलाई यसको इन्डिकेटर राम्रो लाग्छ भने तपाईँले यो कम्पनीलाई पनि वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अब त्यसपछि आजको भिडियोको तेस्रो नम्बरको कम्पनी छ ADBL, Agriculture Development Bank Limited. यसको अन्तिम कारोबार मूल्य भने 359 हैन। यसको इपिएस हेर्ने हो भने तपाईँको चाहिँ 19.36 चाहिँ यसको इपिएस छ, पी तपाईँको 14.65, रिटर्न इक्विटी कुरा गर्ने हो भने 11.13% चाहिँ रिटर्न इक्विटी छ, बुक भ्यालु 235.80। अब यसको फाइनेन्सियल इन्डिकेटर हेरौँ भने इयर टु इयर ग्रोथमा चाहिँ पहिला जस्तो त्यस्तै छ हैन, इयर टु इयर ग्रोथ 0%। त्यसपछि रिजर्भमा 33%ले बढाएको छ यसले हैन। अनि त्यसो ऋण पनि बढाएको छ, यो चाहिँ अलिकति नराम्रो कुरा रह्यो होइन। इन्ट्रेस्ट इन्कम बढाएको छ, राम्रो कुरा रह्यो। अब नेट प्रोफिट 17.95%ले बढाएको छ, यो पनि राम्रो कुरा रह्यो। अब त्यसपछि डिस्ट्रिब्युटेड प्रोफिट घटाएको छ, यो चाहिँ नराम्रो कुरा। गत वर्षभन्दा यो वर्ष चाहिँ 26.22%ले घटाएको छ, यो चाहिँ नराम्रो कुरा रह्यो होइन। त्यसपछि इपिएस पनि घटाएको छ, यो अलिकति नराम्रो कुरा हो होइन। अनि त्यसपछि एनपिएल हेरौँ, यसको एनपिएल तपाईँको चाहिँ पहिला चाहिँ 2.48 थियो भने अहिले 3.44 भने 38.71%ले वृद्धि गरेको छ। अब यो चाहिँ अन्य कम्पनीको तुलनामा चाहिँ राम्रै कम्पनी हो, टप 3मा पर्ने कम्पनी हो होइन। अब यसले चाहिँ गत वर्षभन्दा यो वर्ष चाहिँ 38.71%ले वृद्धि गरेको छ, यो चाहिँ अलिकति नराम्रो कुरा रह्यो यसको चाहिँ। अब 3 भन्दा बढी बढेपछि अलिकति कम्पनी कमजोर छ कि भन्ने देखाउँछ यसले चाहिँ। अब 5 पुग्यो भने त यसले चाहिँ दिनै पाउँदैन होइन, अलिकति बढाएको छ, यो चाहिँ नराम्रो कुरा रह्यो यसको। कस्ट अफ फन्ड घटाएको छ होइन, यसले चाहिँ 21.7%ले घटाएको छ। यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गरौँ। अब डिभिडेन्ड यसले चाहिँ राम्रै दिएको कम्पनी हो, पहिला पनि दिँदै आएको छ। गत वर्ष मात्रै यसले डिभिडेन्ड दिएको छैन, 78-79सम्म चाहिँ 13% डिभिडेन्ड दिएको थियो होइन। तपाईँको चाहिँ लगभग राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी हो। क्यास र बोनसमा चाहिँ जो समानान्तर रूपले चाहिँ यसले डिभिडेन्ड दिँदै आएको छ। तपाईँलाई पनि यो कम्पनीको इन्डिकेटर राम्रो लाग्छ होइन, यसको फाइनेन्सियल इन्डिकेटर राम्रो लाग्छ भने वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अब आजको भिडियोको चौथो नम्बरमा पर्न सफल कम्पनी छ तपाईँको नेपिल ब्याङ्क लिमिटेड। यसको अन्तिम कारोबार मूल्य 555 है। त्यसै गरेर तपाईँको चाहिँ यसको इपिएस हेर्ने हो भने 26.09, पी तपाईँको 21.27, अब रिटर्न इक्विटी हेर्ने हो भने 12.24%, बुक भ्यालु 220। अब यसको फाइनेन्सियल इन्डिकेटर हेरौँ भने इयर टु इयर ग्रोथमा चाहिँ 0% छ होइन। त्यसो रिजर्भमा चाहिँ 5.85%ले वृद्धि गरेको छ यसले होइन। अब त्यसै गरेर तपाईँको चाहिँ नेट प्रोफिट घटाएको छ, यो नराम्रो कुरा रह्यो होइन। त्यसपछि तपाईँ इपिएस पनि घटाएको छ, बुक भ्यालु मात्रै बढाएको छ यसले चाहिँ। अनि एनपिएल पनि बढाएको छ है। एनपिएल पनि तपाईँ गत वर्षभन्दा यो वर्ष चाहिँ अलिकति 20.31%ले वृद्धि गरेको छ, यो चाहिँ नराम्रो कुरा रह्यो। गत वर्षभन्दा यो वर्ष चाहिँ यो कम्पनी खस्किँदो अवस्थामा छ भन्ने कुरो बुझ्नु पर्यो हामीले चाहिँ। तर अन्य कम्पनीको तुलनामा चाहिँ चौथो नम्बरमा पर्ने कम्पनी हो यो। अब यो एनपिएल बढाउनु भने अलिकति नराम्रो कुरा हो है। 5 पुगेपछि यसले दिनै मिल्दैन। जस गत वर्षभन्दा यो वर्ष चाहिँ यसले एनपिएल बढाएको छ, यसले एनपिएल घटाउनु चाहिँ जरुरी छ आगामी वर्षहरूमा चाहिँ। अझै पनि तपाईँलाई चाहिँ यो कम्पनीको इन्डिकेटर राम्रो लाग्छ भने वाच लिस्टमा यो कम्पनीलाई पनि राख्न सक्नुहुन्छ। अब त्यसै गरेर टप 5मा पर्ने कम्पनी छ। टप 5 कम्पनीमा चाहिँ नेपाल एसबिआई ब्याङ्क लिमिटेड है। यसको अन्तिम कारोबार मूल्य 417 होइन। यसको इपिएस हेर्ने हो भने तपाईँ 19.18, अनि त्यसको पी तपाईँको 21.78, आरओई रिटर्न इक्विटी हेर्ने हो भने 10.77, बुक भ्यालु 150 रुपियाँ 60 पैसा। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने इयर टु इयर ग्रोथमा चाहिँ 3.75%ले यसले वृद्धि गरेको छ है। रिजर्भमा चाहिँ 12.22%ले वृद्धि गरेको छ। अब त्यसै गरेर तपाईँको चाहिँ इन्ट्रेस्ट इन्कम पनि 0.32%ले वृद्धि गरेको छ होइन। त्यसो नेट प्रोफिट चाहिँ यसले 10.17%ले घटाएको छ गत वर्षभन्दा यो वर्ष चाहिँ, यो नराम्रो कुरा रह्यो होइन। त्यसै गरेर डिस्ट्रिब्युटेड प्रोफिट पनि घटाएको छ 19.85%ले होइन। अब त्यसपछि नम्बर अफ सेयर त बढेकै छ, इपिएस पनि घटाएको छ होइन, रिटर्न इक्विटी पनि 14.57%ले घटाएको छ। अब एनपिएल चाहिँ बढाएको छ, यो चाहिँ राम्रो कुरा हो। यसले चाहिँ एकदम प्रगति हुने एनपिएल खराब कर्जा चाहिँ घटाएको छ, यो राम्रो कुरा हो। गत वर्षभन्दा यो वर्ष चाहिँ यो कम्पनी पनि अझ खस्किँदो अवस्थामा छ भन्ने कुरो बुझ्नु पर्यो। इयर टु इयर ग्रोथमा अन्य अन्य इन्डिकेटर राम्रै छ होइन, महत्त्वपूर्ण इन्डिकेटरमा चाहिँ यसको अलिकति नराम्रो देखिरहेको छ होइन। जस गत वर्ष यसले चाहिँ तपाईँ 79मा 10.55%ले यसले चाहिँ डिभिडेन्ड दिएको थियो भने अझै पनि तपाईँले चाहिँ यसैमा यही रेसियोमा तपाईँले चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ यो कम्पनीको डिभिडेन्ड हिस्ट्री पनि हेर्दाखेरि तपाईँको 10.55 गत वर्ष दिएको थियो होइन। अब त्यसो गरेर तपाईँको चाहिँ जस राम्रै 10 वर्षमा चाहिँ यसले राम्रै डिभिडेन्ड दिएको थियो, लगानीकर्ता हात खाली चाहिँ गरेको थिएन। अब तपाईँलाई यो कम्पनीको वित्तीय अवस्थाहरू राम्रो लाग्छ होइन, सबै कुराहरू इन्डिकेटर राम्रो लाग्छ भने तपाईँले चाहिँ यो कम्पनीमा यो वर्ष पनि डिभिडेन्डको कुरा गर्ने हो भने डिभिडेन्ड चाहिँ तपाईँले यही रेसियोमा 10.55कै आसपासमा तपाईँले एक्सपेक्ट चाहिँ गर्न सक्नुहुन्छ। अब तपाईँलाई यसको इन्डिकेटर राम्रो लाग्यो भने यो कम्पनीलाई पनि तपाईँले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। यो इन्फर्मेसन सबै मैले नेप्से अल्फाको वेबसाइटबाट लिएको हो। तपाईँहरूलाई कुनै इन्फर्मेसन रङ लाग्यो भने तपाईँहरूले चाहिँ आफै पनि चेक गर्न सक्नुहुन्छ। यो भिडियो तपाईँहरूलाई चाहिँ लगानी सुझावको लागि चाहिँ होइन, एजुकेसनल पर्पजको लागि तयार पारेको भिडियो हो। यति नै थियो आजको अपडेट।
यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।